Dikshant Movies Creation Private Limited.
धेरै भएको थियो यो नखाएको पनि, काकीले ल्याइदिएर खान पाइयो।
होइन, यो मान्छेले यो कुकुर केलाई ल्याएको? यो लगेर खोलामा फ्याल्दियो।
नचाहिने कुरा नगर्नु है बा, के को खोला फ्याल्ने हो?
ल नचाहिने कुरा के भन्छ। ल यही भएर माई माखे आई आखे भनेको यही हो।
के हो माई माखे आइआखे भनेको?
आइमाईको बुद्धि हुँदैन। यहाँभन्दा अगाडि तैँले के गरिस्, अब चाहिँ के चाहिँ गर्छौ? के कुकुर पालेर के उद्यम गर्छौ, के प्रगति गर्छौ?
प्रगति गर्नलाई हो त बिचरा, योलाई नि माया परिवार चाहिन्छ भनेर पो ल्याएको हो त। नचाहिने कुरा नगर्नु है बा, मलाई रिस उठ्छ फेरि यहाँ। तपाईँले चाहिँ त्यसो भए तपाईँलाई पालेर चाहिँ के उद्यम गर्नु भएको र?
धेरै कुरा।
रिस नउठाउनु, यहाँ जानु उता।
ए कुकुरमा लगेर मलाई जाँच्ने? यो कुकुरलाई लगेर खोलामा लगेर मिर्काइदेऊ,
ए छोडा त्यसलाई,
त्यो भिरमा लगेर मिर्काइदेऊ। पर्दैन, पर्दैन, यो पाल्नु पर्दैन।
पापी अपराधी।
धर्म हुन्छ अब कुकुर पाल्दा, धेरै धर्म हुन्छ अब, धेरै लामो आयुत्र हुन्छ अब, धेरै शक्तिशाली हुन्छ अब, धेरै सम्पत्ति कमाउँछ अब।
हुन्छ नि, किन हुन्न र? हुन्छ नि, किन हुन्न त? नचाहिने कुरा नगर्नु है बा।
माई माखे आई आखे भनेको यही हो।
तपाईँ जस्तो उल्टो कुरा जान्ने मान्छे त यो दुनियाँमै कोही छैन के बा।
ल उल्टो कुरा रे, थाहा छ केही कुराहरू?
तिमीलाई थाहा जम्मै, मलाई त के थाहा हुने हो र?
म सबै कुरो थाहा भएर बुझेर आएको। यो कुकुर बोरामा हालेर झ्याप झ्याप बोरामा हाल्ने, अनि त्यहाँबाट च्याप्प बोराको मुख समात्ने र मुङ्ग्रोले ड्याङ ड्याङ कुटेर खोलामा फुत्त फ्यालिदेऊ।
ए आमा,
ल यो कुकुरलाई
केलाई? यसलाई पाप र धर्म थाहा कि छैन जिन्दगीमा?
कुकुर पालेर केही धर्म हुँदैन।
हुन्न, मारेर पनि त धर्म हुन्न होला त।
माऱ्यो भने त यसले सुख गर्छ।
त्यसो भए त तपाईँ नि त किन बाँच्नु भएको त? तपाईँ नि मर्नु न त, तपाईँलाई नि मरेपछि सुख आउँछ। किन दुःख गर्ने यो दुई दिनको जिन्दगीमा? जसै मर्नु नै छ, मर्नु सुख हुन्छ।
अनि यो मान्छेले के कुरा गरेको भने के एउटा ज्ञान बुद्धिको कुरा प्राप्त केही नभएको कुकुरमा लगेर मान्छे जोडेर हुन्छ?
त्यही उस्तै हो तपाईँको त, त्यसको जतिको बुद्धि पनि रहेन रहेछ बा।
ल छिट्टो मैले भनेको छ, आइमाईको बुद्धि पछाडि हुन्छ भनेको हो रहेछ। कुकुर पालेर केही फाइदा हुनेवाला छैन।
मलाई रिस नउठाउनु है बा, यहाँ जुठो हाल्छ छोप्नु
यसलाई बोरामा हालेर कुटेर खोलामा मेरेको। ल कुरोको मैले भने मान, होइन पाल्नै परेछ भने पनि यहाँ सुन मेरो कुरा,
मिल्काउनु तपाईँ गएर जानु, मान्दैन म त। नगराउनु के, किन बौलाएको भनेको?
पाल्नै परेछ भने डाङ्गो पाल, डाङ्गो पालेपछि राम्रो हुन्छ। आइमाईको जात भोलि गेलाउँ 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 बच्चा पाउँछ, बच्चा पाएपछि पाल्न सक्दैन, मान्छेले भन्दा बढी खान्छ यसले, थाहा छ?
सक्दैन,
ल
खाओस् न त, के भयो त? ऊ यहाँ किन उल्टो छौ के त्यसलाई?
छिटो छिटो,
छ, झन् हल्ला गर्न पारेको छ बिहान बिहानै, दिमाग खराब।
आफ्नो आफ्नो घर परिवारको जान छोरी त कसरी पालौँ के गरौँ भएको बेलामा कुकुर
उता जा, तिमी जस्तो काम साम नभएको,
त्यही पनि डाँगो पाले त हुन्थ्यो नि। भोलिको दिनमा घरभरि बच्चा स्याउ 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 हुन्छ।
तिमी डाँगो पालेर चाहिँ के भए र? तिमी नि डाँगो हौ, खोइ केही उपलब्धि त केही देखिया छैन। ओइ आइमाईलाई गाली गर्ने र आइमाईलाई तल झार्ने बाहेक अरू काम उपलब्धि त मैले त केही देख्दैन।
छिटो मैले भने मान,
मान्दैन म त, लग्दैन, पाल्ने हो म त,
कुरुक्क लगाएर त्यो मिर्गै हाल।
मिल्काउँदैन।
काहीँ नभएको कुकुर पालेर के प्रगति गर्छ?
रिस नउठाऊ है बा मलाई।
अहिले चाहिँ के प्रगति गर्छ तिमीले?
तिमीले चाहिँ के गरे हौ र?
हामी त आफ्नो परिवार पालेको छ,
हामीले पाले छैन, मैले पकाइदिएछु र घिच्न पाछौ हरप हरप पारेर।
कमाएर ल्याएर जमाएको छैन, पकाएर खिच्नु पाएको छ भन्नु।
त्यही त,
आफूले गर्ने बेला भए त निधारमा हात हालेर खुइ गरेर बस्थ्यो।
जाता बित्ति कमाएको मलाई, म लग्दैन, यहीँ पाल्ने हो।
छिटो छिटो
हेर त छोरछोरी जस्तो गरेर
छिटो लैजाऊ, त्यो लगाएर खुरुक्क त्यो लगाएर बोरामा हालेर मुङ्ग्रो ड्याङ ड्याङ हालेर ढुट्टो पिटो बनाएर खोलामा भ्याट्ट फ्यालेर बगाइदेऊ।
तिमीलाई चाहिँ हानेर फाल्दिउँला है मैले बा, रिस नउठाउ।
होइन यो भनेको मान्दैन।
मान्दैन।
हातले खाउँ कि पातले खाउँ कि हातले पुऱ्याउँ कि पातले पुऱ्याउँ भइहाल्यो आफ्नो घर परिवार।
काम गर्ने हुत्ती हुन पर्यो नि त, त्यस्तो नहुन त
भोलि यो पाल्यो यता सुन, यो भोलि भने त एकै बेदमा कतिवटा पाउँछ, 8-9 वटा पाउँछ, थाहा छ?
पाओस् त।
आइमै छन् र सृष्टि भएछ, आइमै नहुने भने हुन्थ्यो? तिमीलाई कसले पाएको? छोरा मान्छेले पाएको हो कि आइमैले?
के
आफूलाई जन्म दिने जन्मदाताको सम्मान गर्न आउँदैन?
हामीलाई हेर्दा सुन, कुकुरमा लगेर नजाँदो।
कुकुर भन्दा पनि मुनिको मनुगे।
हामी भनेको मनुके हो, मनुके भनेको मान्छे हो, मान्छे भनेको बुद्धि हुन्छ, ज्ञान हुन्छ, सबैलाई काम लगाएर उद्यम गर्छ।
त्यही बुद्धि भएर त केही नजानेको एउटा जनावरलाई सम्म यस्तो गर्ने दोस्रो जनावर तिमी त झन्।
छिटो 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 गइहाल गइहाल लैहाल, लाने भए लैजाऊ, नलाने मै लगेर आफै लान्छु।
धेरै रिस नउठाऊ है बा, कहीँ लग्न पर्दैन, उता जाऊ पछि बस।
छिटो
लग्दैन म त, पाल्ने हो।
लाँदैनौ?
मैले मेरो घाँस काटेर खाना दिन्छु के मैले तिम्रो घाँस काटेर खाना दिन्छु भने छैन, मेरो घाँस काटेर खाना दिन्छु, पाल्छु।
ओहो,
एउटा जाबो सामान्य कुरामा नि टाउकोमा लिने घर, दुनियाँका घर उहाँ कत्रा कत्रा प्रगति गर्छन्, हाम्रो घर एउटा कुकुर पाल्न पनि दुनियाँ तमासा देखाउने गाउँभरि।
हेर आइमाईको बुद्धि पछाडि हुन्छ भनेको यही हो।
त्यो छोरा मान्छेको बुद्धि अगाडि भएर त जाताभित्ती उपलब्धि गरेछौ नि,
हामीले उपलब्धि गरे भएर त यहाँ सबै सृष्टि गरे।
लाउँछ सृष्टि।
थाहा छ, बुझेछौ? भले मान्छे मान्दैन हो, छिटो
मान्दैन, म त पाल्ने हो, पाल्ने हो, म त मजाले पाल्ने हो। तिमीले भनेर हुन्छ के काने आफ्नो घाँस काटेर खान्दे भने यस्तै खालको मान्छे पाल्नु, त्यसलाई छोयो भने तिम्रो हात काट्छु मैले।
पाल्ने रे। होइन, यो मान्छे कस्तो खालको मान्छे यो? के यसलाई ल
ए आमा के गरा छौ के बाँकी?
ल यसलाई
ए आमा किन हो त्यस्तो गर्ने? मर्दैन त्यसले थिचेर।
मार्नुको लागि त गरेको, मर्दैन रे। यसले हानी मरिहाल्छ नि। कुकुरको लहरमा जसरी मार्ने हो यसलाई फाल्ने हो, घरमा पाल्ने होइन। घरमा पाल्ने केही फाइदा हुँदैन, केही उपलब्धि हुँदैन।
त्यो
आफ्नो परिवारलाई त बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बेलुका बिहान खाएर बेलुका के खाउँ भइरहेछ। त्यहाँबाट कुकुर पालेर अङ्गालो मारेछ। फ्याल्ने भए फ्याल, नफ्याल्ने भए कुकुर मार्नु भने कुकुर दिएनौ तिमीलाई, यसले तिम्रो टाउकोमा हानिदिन्छ पक्क पारेर। थाहा छ, बुझेछ तिमीले?
पागल बौला डिप्रेसित मान्छे, एक नम्बरको डिप्रेसित रहेछ यो त।
छिटो हो, यति त नगरे त मान्दैन माने। आफ्नो घर परिवारको राखन धरान सर सफाइ एउटा लाउन खान दिनु नसक्नेले कुकुर पालेर ग्याउँ ग्याउँ पाल्ने। आज भोलि यो कुकुर पाल्यो भने मान्छेभन्दा नि बढी दिनुपर्छ खाना। अनि मान्छेलाई दिने कि कुकुरलाई दिने कि आफूले खुवाउने कि बच्चाहरूलाई लाउनु दिने कि? आइमाईको बुद्धि पछाडि हुन्छ भने यही हो। त गई गई कुकुर लिएर गई, नगएको भए त्यसलाई मार्थेँ म पक्लकै।
के घर फिक्का चिया मात्रै खुवाउँछन्, दुध भएको ल्या बनायो भने ल्याउँदैनन्। आफूलाई दुध भएको चिया नखाइ हुँदैन, होटेलतिर गएर खानु पऱ्यो भनेर निस्किएको। कहिले त कस्तो सायद सपना देखायो नराम्रो कि सायद। ए सुनिता, कहाँ जानु लाग्यो?
हजुर अङ्कल, म त यो कुकुरलाई खै कहाँ लगेर छोडिदिने हो, ल्याएकै घर धनीकोमा लगेर फिर्ता छोडिदिने हो कि अब के गर्ने भनेर यहाँ टेन्सन भएर हिँडिरहेको छु म त।
किन कुकुर त राम्रो छ, जात उन्नत जातको जस्तो छ।
कुकुर त राम्रो छ के रे, अब राम्रो भएर के गर्ने त नि। अब ससुराले ए मारिदिन्छु यसलाई, म ढुङ्गाले हानिदिन्छु, बोरामा हालेर भुङ्ग्रोले थिचेर खोलामा फाल्दे, नत्र भने म फालिदिन्छु भनेर उपद्रो गरेर यसलाई त यसरी न्याक्केर नुक्के पारेर अनि बिचरा हेर्नु न कामे छ।
तिम्रो ससुरालाई कुकुर यस्तो पशुपन्छी गाई बाख्रा के पनि मन पर्दो रहेछ क्या?
कुकुर मन नपर्ने होइन कि आइमाई चाहिँ मन नपर्ने रे, के गर्न सक्छौ, आइमाई कर्म हारा आइमाई पछाडि बुद्धि हुने भनेर कस्तो गर्छन्।
हेर कुकुर त उन्नत जातको राम्रो जस्तो छ त।
राम्रो छ नि अङ्कल, हेर्नु न मलाई नि कति माया लाएर लिएर आएको, अब घरमा दिनरात यहीको कारण झगडा भएपछि के राख्ने भने अब।
आहा, यस्तो सानो बच्चा कुकुरलाई स्याहार्यो भने यसले आशीर्वाद दिन्छ, थाहा छ? बिरालोले के भन्छ भनेदेखि यो घरको सबै मान्छे मरे पनि म चुल्हा बसेर खान्छु भन्छ अरे।
अँ
कुकुरले चाहिँ नि यो घरको एकजना बढ्यो भने मलाई एक गाँस बढ्छ भनेर भन्छन् बुढापाकाले।
बढ्छ,
उखान यस्तो छ, यति राम्रो कुकुर रहेछ कहाँ फ्याल्नु, उता लैजानु, ल्याऊ म लैजान्छु बरु।
राम्रो छ, खान दिएर पाल्नुहुन्छ नि,
ए म त यो स्याहार सुमार गरिहाल्छु नि, मान्छेको त स्याहार सुमार गर्ने मान्छे कुकुरले स्याहार सुमार गर्ने कति राम्रो।
फेरि अलि टन्न खानिदिनु, फेरि बाँधेर राख्ने, पेटभरि खान नदिने, पिट्ने गर्नुभयो भने त राम्रो हुन्न नि फेरि।
आहा, यसलाई त एक वर्ष उमेरसम्म त दुध मात्रै खुवाउनु पर्छ, अलिअलि भात दिने हो, दुध खानिदिने हो। अनि त्यसपछिबाट मात्रै अनिखेरि मासु पनि खानिदिनु पऱ्यो भनेदेखि काँचो खानिदिनु हुँदैन, रिसालु बन्छ, बोइल गरेर खानिदिनु पर्छ। मैले थाहा छ कुकुर पाले हो नि, ऊ बेला नि पाले, अहिले छैन मेरो घर, ल तिमीले ल्याइछौ, मैले पाल्न ल्याएर छ, यो कुकुरलाई।
ल खानपिनको चाहिँ कमी नहोस् है अङ्कल, मैले त्यही हो फेरि मैले अब फाल्न भन्दा तपाईँलाई दिन त ठिक भयो, फेरि खानपिनको कमी हुने, भोलि पाल्न सकिनँ भनेर गतिलो गरेर नपाल्नेको घर दिने, पेटभरि खाना चाहिँ पाउन पर्यो यसले।
हुँदैन हुँदैन बा, हुँदैन। ल ल ए हुन्छ हुन्छ, अहिले म होटेलमा लगेर यसलाई दुध र बिस्कुट खानिदिन्छु, अनि म घर लग्छु।
अँ
तिम्रो फेरि त्यो तिम्रो जुठे जस्तो हरिलठको होइन नि त, तिम्रो ससुरो जस्तो।
अँ
हेरी म त पहिला पनि बेलायती कुकुर पाले हो, बेलायतमा गएको नि त म, अब म देश विदेश बस्या मान्छे, अनि त्यत्रो
ए हो र? आबै बेलायत पो पुगिसक्नु भयो तपाईँ? कहिले
36 महिना बसेर आएको नि।
बेलायतमा? अनि त्यत्रो बेलायत गरेर फेरि यो चस्मा फेरि अन्धो लाउने जस्तो किन ल्याए त नि, अलि राम्रो ल्याउनु पर्छ।
अनिखेरि तिमीहरू होइन होइन, यो चस्मा चाहिँ यहाँ नेपालमा चाहिँ नि घामको लाइट बढी हुन्छ, हामी भित्र उता एसीमा बसिरहेको बानी, घाममा ननिस्किने, अनि त्यो भएर चाहिँ यो चस्मा लगाएको हो।
ए अँ अँ
शीतल भएला त खोलिहाल्छु नि, घाम भएला चाहिँ लगाउने।
बेलायतमा पुरै एसी हुँदो रहेछ।
उता त एसी सब भित्र एसी नि, अनि त्यहाँबाट यो चस्मा लगाएको।
ए त्यही त, देश विदेश घुमेको मान्छे पक्कै पनि अब राम्रै गर्नु होला होइन त। खै म त तपाईँ बेलायत जानुभयो भने थाहा नि पाएन।
ल तिमीहरूले यस्तो गाउँमा बसेर के पनि थाहा छैन, तिम्रो ससुरो त हरिलठ कहाँको गाई गोबर गर्ने यताउति गर्ने, त्यसलाई केही थाहा छैन। अनि यो कुकुर किन ल्यायो भनेर कचिङ्गल पऱ्यो होला होइन?
ल होटेल जाने भने जानु, म चाहिँ गएँ है। फेरि ससुराले अहिले तपाईँसँग बोलेको देखेपछि ऐसा लागिस् भनेर मलाई त मार्छन् पो त।
आमा त्यस्तो पापी पो छ त।
ए एक नम्बरको पापी।
ल न ल ल ल ल सुन त, यसो हाम्रो माथितिर ठुलो घरतिर नि यसो आउनु है कहिलेकाहीँ।
ल ल आउन त त्यस्तै हो, कुकुरलाई चाहिँ राम्रो गरी पालिदिनु।
ल म गएँ, ल ल ल ल ल ल हुन्छ ल। ए म यसलाई यसो तातो गरेर लिएर जान्छु। हेरी विदेशतिर कति माया गर्छन् कुकुरलाई, यसलाई मैले त्यो जुठेलाई के थाहा छ र, यसलाई चट्ट लाएर मैले त विदेशबाट ल्याएको बच्चा भनिदिन्छु, सबैलाई त 10,000 भनिदिन्छु, 10,000 दियो भने भइहाल्यो, विदेशबाट ल्याएको कुकुर भनेपछि। ए के गरेर 10,000 दिएनन् भनेदेखि नि 2-3 हजार जतिसुकै हो न, जति भने त्यति पनि दिन्छु। यसलाई किन गर्छु, केही सिप लान्छ भने घरमा लगेर बाँधिदिन्छु। हेरी त्यो जुठेको बुद्धि भएर त्यसै गर्नु सक्नु पर्ने नि त, के हरिलठ केही नजानी। मैले त आइडिया जानेको छु नि, यति गएपछि 2-4 हजार 10,000 भन्छु, दिए 5,000 दिए नि भयो, 2,000 दिए नि भयो, केही चाहिँ लानु छ भने घर बाँधिदिउँला, यति फ्याल्ने बाँकी छ खाएर यति चाहिँ नि खानिदिए यसलाई पुगिहाल्छ, त्यहाँभन्दा अरू के चाहियो। आइडिया मात्रै जान्नु पर्यो। ट्याक्क एउटा ब्याग किनेर ब्यागमा हालेर लिएर गयो भनेदेखि त यो त अर्कै जातको भइहाल्यो नि। न्यु रोडमा लग्यो भनेदेखि एउटा भाउ, ग्वार्कोमा लग्यो अर्को भाउ, लुबुमा लग्यो अर्को भाउ, जहाँबाट हुन्छ ठाउँ पछिको भाउ। आइडिया जान्ने मेरो चाहिँ दाउ, ए यसरी लान्छु।
त्यसलाई त्यो कुकुरसहित लिएर आयो भने कुकुरलाई यहाँ झुन्ड्याएर मार्छु, त्यसलाई घर माइत पठाइदिन्छु। हो अनि खुबै ठुलो मान्छे भएर फोन गर्दाखेरि म आउँदिनँ भन्थ्यौ त।
अनि आफ्नो घर नआएर कहाँ आउने त नि? आफ्नो घर यही हो त, यहाँ आउनु परेन?
आफ्नो घरमा नआएर कहाँ जानु रे? त्यत्रो पराल बोक्नु छ, पराल बोक्नु आइजो आइजो भन्दाखेरि आउँदिनँ आउँदिनँ भनेर नआउने। अहिले पराल बोकिसकेपछि अब छलेर चाहिँ आउनु पऱ्यो होइन?
काम छल्नु गए होइन, त्यहाँ पनि माइतीमा पनि अलिकति काम थियो बाँकी, त्यही भएर चाहिँ म अलिक ढिलो गरेर आएको हो।
के
अनि अलिकति दुई चार भारी पराल बोक्दैमा चाहिँ अनि के तपाईँलाई चाहिँ त्यत्रो विधि गाह्रो चाहिँ के भयो त नि? नबोक्या भए म आएर बोकिहाल्थेँ।
भयो कुरा धेरै नजान, यो कुरा मैले नि बुझिरहेको छु। अब माछा देख्दा चाहिँ धुलोभित्र हात, साँप देख्दा चाहिँ धुलो बाहिर हात भने जस्तो नगर। काम हुनुहुन्जेल चाहिँ काम छल्नुको लागि चाहिँ माइत भने काम गरिसकेपछि चाहिँ अनि अहिले के खानालाई आएको?
अनि आफ्नो घरमा त आउँछ नि त खानालाई, के माइतीमा बसिरह्यो भने त माइतीले दिइहाल्थे। अब तपाईँलाई त्यत्रो आँगन पोलेर दिएको अनि घरमा नआएर चाहिँ के खाना आएको भनेर भन्ने
अहिले माइतीमा काम हुनुले चाहिँ बाबाले पठाएन, अनि काम सिद्धिएपछि खानालाई पठायो।
होइन हो। के कसो अहिलेको पालि माइती गएर दुई चार दिन मात्रै बसेको थिएँ, भयो कुरा त्यत्तिकैमा ठुलो गाड फुल्यो।
ए आफ्नो घरको काम मारी मारी तेरो बाबाआमालाई काम चाहियो।
अनि अलिअलि त बाबुआमालाई पनि काम सघाउनु पर्दैन नि त, बुढाबुढी भइसके बाबुआमा पनि अलिअलि त कुरा बुझ्नु न, तपाईँले पनि त अलिअलि कुरा बुझ्दा हुन्छ नि।
भो नगर, मेरो बाछा मारी मारी तेरो आमालाई घिउ त म दिनु सक्दिनँ, बुझिस्? काम गर्नुपर्छ आएर।
होइन हो, तपाईँको पनि त बाबुआमालाई मैले पनि हेरेको छु, स्याहारपात गरेको छु। तपाईँले पनि त यसो एक दुई दिन बसेर म बसेर काम सघाउँदाखेरि के त्यसो भन्नुपर्छ?
जब त यहाँ घरमा काम माच आएपछि काम छलन लागेपछि त माइती जान्छु जान्छु भनेर बाना बनाएर यहाँ घरको काम गर्नुहोस्, अल्छी मानेर।
भो भो त्यस्तो कुरा नगर्नुहोस्। अनि तपाईँको बाबुआमालाई पनि त बाँचुन्जेल मैले आफ्नै बाबुआमा जस्तो गरेर हेरेको थिएँ त, स्याहारपात गरेको थिएँ, बिरामी भएर थला पर्नु हुँदाखेरि दिसा पिसाब सोरेकै थिएँ। अनि मैले चाहिँ तपाईँको बाबुआमालाई आफ्नै बाबुआमा जस्तो गरेर स्याहारपात गर्ने। अनि तपाईँ चाहिँ भने म 2-4 दिन गएर बुढाबुढी भएको बाबुआमालाई स्याहार्दाखेरि यसो कामसाम सघाउँदाखेरि तपाईँलाई चाहिँ त्यत्रो रिस उठ्ने।
त मेरो स्वास्नी हो, स्वास्नी भइसकेपछि घरको काम गर्नुपर्छ। यति बाबामै हेर्ने भयो भने त छोरा भएर जन्मिनुपर्छ, बुझिस्? त महिला भएर जन्मिने, अर्का घरमा आएर बिहे गरेर आउने, अनि बाबामा भनेर त सम्झी सम्झी चाहिँ घरको काम छल्ने।
अनि छोरा नभएपछि त छोरीले पनि त, ज्वाइँ छोरीले पनि त हेर्नु मिल्छ नि त।
यता सुन, त आइमाईको जात हो, त कर्महारा हो, त काम छलेर यहाँ घरको काम छोडेर माइत जाने, माइतमा चाहिँ धेरै काम गरेर सिद्ध्याउने, खानाका लागि चाहिँ त यहाँ आउने, त काम छल्ने हो, हारा कर्म लिएर आउने आफू। यति घरमै बसेर माइतै बसेर खाने भएदेखि त छोराको जुनी भएर जन्मिनु पर्थ्यो।
ल ल ल भो भो त्यस्तो कुरा गर्नु पर्दैन, खुब ठुलो कुरा गरे जस्तो लाग्दो होला।
अनि गर्दैन त, यत्रो काम हानि गरेर खुरु खुरु माइती गरेर बस्ने, यदि सम्पत्ति खाने भएदेखि त छोरा भएर जन्मिनु पऱ्यो नि। कर्म छ हारा, महिला जुनी भएर आएको छ, अर्काको घरमा आएर सबै काम गर्ला, अब चाहिँ काम गरेर सुरु होला भनेर चाहिँ सबै योजना बन्दै बन्दै आइसकेपछि त एक वर्ष मात्रै होइन, त जुन बाली भित्राउने बेला भयो, बाली लगाउने बेला भयो, त माइती जान्छु भनेर त बाना गर्छस्। जब त अनि यहाँ काम गरिसक्यो, बाली भित्रै सक्यो, अनि खाने बेला चाहिँ अनि लम्रा लम्रा आउँछ। अनि यदि अस्ति मैले फोन गरेर ए यहाँ पराल भारी बोक्नु पऱ्यो आइज भन्दा त किन आइन ल भन्।
होइन, मेरो बाउ आमाको पनि त छोरा छैन, गएर यसो काम भएको बेलामा सघाइदियो भने त पछि त्यो बाउआमा मरेपछि खाने त सम्पत्ति तिमीले पनि खाउला नि, मलाई दिएपछि तिम्रो पनि त हुन्छ त्यो सम्पत्ति। छोरा छैनन्, छोराले खाँदैनन्, छोरा भए पो ल छोराले खान्छन् भन्ने, पछि त मलाई नै दिने हो त्यो सम्पत्ति, तिमीलाई पनि हुन्छ मलाई नि हुन्छ। अनि त्यो बुद्धि त छैन तिम्रो, काम सघाए मात्रै भन्ने रिस उठ्छ।
ए सम्पत्ति देला भनेर आ गरेर बस्नु
दिइहाल्छ नि त। अब त्यो पार्टीमा लगेर त्यो धर्मशालामा लगेर त्यहाँ उ गर्ने होइन, म दिने त मलाई हो, त्यो बेला नि खाउला तिमीले।
दिन्छ दिन्छ। त्यो तिम्रो बाबामा बचुन्जेल र काम गर्नु सकेको मात्रै हो, मलाई अंश दिन्छ, मलाई सम्पत्ति पाउँछ भनेर तिमीले त्यो फुर्ती गर्नु भएन। भोलि तिम्रो बाबा मरिसकेपछि तिम्रा काका बाबा हकदारले के न आई चेली भनेर बोल्दा नि बोल्दैन, थाहा छ?
ल ल अहिले काका बाउलाई दिँदैनन् दिँदैनन्, आफ्नै छोरीलाई दिन्छन्। त्यति साह्रो पनि नभन मेरो बाबुआमालाई, तिम्रो बाबुआमालाई पनि मैले राम्रो गुम्बो स्याहारेर बाचुन्जेलसम्म स्याहारेकै हो।
मैले यहाँभन्दा अगाडि कुराहरू धेरै गरेको थिएँ तेरा बाउलाई, ए ससुराबा छोरी मात्रै जन्माएर हुँदैन, अर्को बिहे गरेर छोरा जन्माउनु पर्छ भन्दाखेरि मानेन। अनि अहिले अब घरको काम छोडेर खुइ खुइ माइती जाने, अब अहिले माइती घर आइस, हेर सुन मेरो कुरा, माइती फेरि फेरि पनि माइती खुइकी गइस् भने तँलाई यसै भएन उसै भएन, तँलाई अपाङ्ग बनाएर छाडिदिन्छ, बुझिस्?
भन्नुहोस्, सुनिरहेको छु। ल ल ल अपाङ्गै बनाऊ, तिमीले अपाङ्गै बनाऊ अनि ओछ्यानमा राखेर पाला, ओछ्यानमा राखेर पाला। छोरीको बिहे गरिसकेपछि के बाउले बिहे गरेर अर्को छोरा जन्माएर बस्छन्? छोरै जन्मिन्छ भन्ने के थाहा, छोरी पनि जन्मेलान् कि? तिम्रो जस्तो बुद्धिले त।
त्यसो भए आफू आमाको गर्भमा हुँदाखेरि छोरा भएर आउनुपर्छ। यस्ता त छ आइमाईको बुद्धि, के भन्नु यस्ता आइमाईलाई। हाम्रो त हजुरबाले छोरा जन्मिनेलाई सातवटी बिहे गर्थ्यो, सातवटी बिहे गरेर यी छोरा जन्म ड्याम। यस्तो इमान्दार हुनुपर्छ, जमानदार हुनुपर्छ, अनि मात्रै अनि धर्म कर्म फल्छ। यी यसका बाबुले त भने मान्दैन, यो छोरी जन्मिने गर्भमा त यो छोरा भएर आएको भए नि हुन्थ्यो नि। कुन दिनको यो पापले यस्तो अलक्षिण आए बुढी बिहे गर्नु पऱ्यो मैले। धिक्कार जाँच हेर भन्यो भने नमान्ने। जब तक काम गर्ने बेला भयो, लगाउने बेला नै भयो, भित्राउने बेला भएपछि अनि माइती जाने खोइ खोइ।
दाउरा पनि किन्न आइहाल्छु हेर्नलाई भनेर निकालिदिए। अब खोइ त अहिलेसम्म आउँदै आउँदैनन्। पसारो पो भयो त यो आँगनमा फेरि। बरु भरे भोलि आउँछु एकछिनमा आउँछु भने भएदेखि त्यही अनुसारले गर्न हुन्थ्यो। अब आइहाल्छु भनेको भएर आत्था आएको निकालेको, त्यही पनि
ए बुढी के गर्ला,
के लागेको नाच्न लागेको देख्नुहुन्न? देखि देखि पनि फेरि के लागेको
किन भतभताइरहेको त, कोसँग कुरा गरे हो कि भनेर नि।
दाउराको काँडाले घोच्दिनु।
हातमा मोबाइल त रहेछ।
के लिएर आएको त्यो फेरि?
बाघको बच्चा
बाघको बच्चा। नचाहिने कुरा नगर्नु के, बाघको बच्चा त्यस्तो हुन्छ?
बाघ जस्तो बन्छ कि यो कुकुर, 15,000 तिरेर ल्याएको।
ए अब त्यो कुकुरलाई 15,000 तिरेर ल्याउनु भयो, आफूले यहाँ खानालाई चामलको लागि यहाँ हिउँदभरि काटेको दाउरा बेच्न परेको छ अहिले चामल किन्नलाई। तपाईँ चाहिँ त्यो कुकुरलाई 15,000 हाले आहा के भएको छ क्या?
के हुनु नि, रहर लाग्यो अब पैसा त्यो बगलीमा झ्यापो तिरेर ल्याइदियो आफूलाई।
रहर लाग्यो। बगलीमा 15,000 चाहिँ के गर्न बोकेर हिँडेको हो? म चाहिँ यहाँ खान नपाएर चाहिँ दाउरा बेचेर खान परेको छ। अनि यो कुकुर ल्याएर चाहिँ अब यसलाई खानिदिने पैसा चाहिँ कहाँबाट ल्याएर चाहिँ उ गर्नुहुन्छ नि?
यसले कति खान्छ र भने
कति खान्छ र? अब आफ्नो भाग चाहिँ त्यसलाई दिने त्यसो भने अब
भए खान्छ, नभए गु पनि खान्छ।
गु खान्छ बरु तिमीले गु खाऊ लौ, आजकलको कुकुरले गु खान्छ?
ल अब चुप लाग,
पहिलेको जस्तो गु खाने कुकुर हो, अहिले कसले बाहिर हगेको हुन्छ र खान्छ?
को लिन आउँछ यो दाउरा?
जो लिन आए पनि के भयो त? अब तपाईँलाई वास्ता मतलब छैन घरको, खालि बाहिरको त्यो कुकुर बिरालो कता कता कसको के के छ त्यही मात्रै मतलब छ।
ए नगर न, किन चुइकेको, यसलाई खान मन लागिसक्यो जस्तो छ।
खान मन लाग्यो अब खानिदिने आफै छ दुध रास।
दुध छै छैन, सानो छ कि अलिकति दुध खुवाउनुपर्छ, पछि त जे खान्छ खान्छ।
काम नपर के गर्न चाहिँ ल्याएको क्या यो कुकुर? न बाँदर आउँछ, बाँदर लहाट छ भनौँ भने न बाँदर आउँछ, के गर्न चाहिँ लिएर आएको?
के गरेर लिएर आएको नि, न्यार्सो लाएर लिएर आएको।
लाएर लिएर आएको।
तैँले छोरछोरी पाइनस्, छोरछोरीको न्यास्रो लाएर यसलाई भए नि यसो तातो।
छोरछोरी पाइनस्। त्यही त मैले मात्रै पाउने हो छोराछोरी, अनि मैले पाइहाल्छु। छोराछोरी पाएर के गर्ने अब? मैले त यहाँ खान नपाउने अवस्था छ। छोराछोरी पाएर अहिलेको समयको पहिलेको जसरी हुँदैन, अहिले सियार मियार त्यही अनुसारको चाहियो।
हेर बुद्धि, ल त्यही भएर नपाकिरहेछ यसले।
छोराछोरी पाएर मात्रै भयो अनि के त?
के गर्नु,
अहिलेको समयमा उहाँ छोराछोरीलाई सियार मियार बरु गर्न सक्दैनन्, कुकुर च्यापेर हिँड्न चाहिँ सक्छन्। बुद्धि यही भएर चाहिँ यहाँ उँधो लागेको क्या तिमी, तिम्रो बुद्धि यस्तो भएर।
तेरै रहेछ नि बुद्धि, ठुल्ठुलो कुरा गरेर बुद्धि रहेछ नि। यस्तो कोट सुट लाएर हिँड्ने र काठमाडौँ पुग्ने, कहिले हङकङ जाने, कहिले चाइना जाने, यस्तो दिमागलाई यो कुकुर ल्यायो भनेर हेला गर्ने।
सुट तिम्रो त भित्र चाहिँ खोक्रो बाहिर बोक्रो मात्र गतिलो भएर के गर्नु?
पढ्या जानकारी के पनि छैन, शिक्षा दीक्षा भनेपछि छैन।
खोक्रो गतिलो हुनु तिम्रो
हेरी भइदिया त म सँगै तँलाई लैहाल्थेँ नि।
भर त यहाँ स्वास्नीले दाउरा बेचेर पहिला घिचाउन परेको छ त,
हेर यसका बुद्धि, छोरछोरी पाएको भइदिया त हुर्किन्छन् बढ्छन्, आफै कमाउँछन् आफै खान्छन्।
आफै कमाउँछन्।
हेरी तिमीलाई पनि सजिलो मलाई पनि सजिलो, आफू कमाएर खाने। यसले त्यही भएर पनि नपाकिरहेछ यसलाई।
अब पाउन किन पर्यो त? कुकुर त 15,000मा किनेर ल्याउन सक्ने रहेछौ, अब बच्चा पनि किनेर ल्याउन। त्यत्रो पैसावाल मान्छे, कोट प्यान्ट सुट प्यान्ट लाएर हिँड्ने मान्छे
यसलाई त हेर भन्दा पो त मैले 10,000 15,000 ल्याएको भनेर बेच्ने चाहिँ त्यतिमा हो क्या, ल्याउन त 2,000 ल्याएको।
बेच्ने चाहिँ अहिलेको जमानामा कसले कुकुर पैसा हालेर किन्छ भनेको? बाटो बाटोमा योभन्दा राम्रा राम्रा यत्तिकै 5वटा 10वटा एउटैले लिएर हिँडेको छ, एउटै आमाले। अनि तिम्रो यो कुकुर चाहिँ कोही मान्छेले 5, 10, 15 हजार हालेर किन्छन्?
चिट
तिमी जस्तो आँखा नभएकोले चाहिँ किन्ने हो।
ल्याएर सोच आइमेको बुद्धि भन्ने घैँटा पछाडि हुन्छ।
तिम्रै केटा मान्छेको बुद्धि भएर त यहाँसम्म पुर्यायो। केटा मान्छेको बुद्धि भइदिए भए यहाँ दाउरा बेचेर खान पर्थ्यो
नयाँ चिटिक्क परे ब्यागमा यो विदेशबाट ल्याएको कुकुर भनेर लयो भनेदेखि त सहरतिर किनिहाल्छ नि, गाउँमा पो किन्दैनन्।
विदेशबाट। अब केही नपाएर यही खेती गरेर बस क्या। गाई पालेको भएदेखि बरु दुध खान पाइन्थ्यो, भोलि दिनदिनै बढेर ठुलो भएर भोलि पर्सि ब्याएपछि पैसा टन्नै आउँथ्यो। एउटा बाख्राको पाठो, एउटा कुखुराको चल्लो किनेर बरु यसलाई खुवाउने साटो खुवाएदेखि बरु उपलब्धि हुन्थ्यो। तिम्रो यस्तै बुद्धिले गर्दाखेरि खाल्टोमा हाल्न लागिसक्यौ मलाई, अनि तिमीलाई छोरछोरी कहाँबाट ल्याइदिने?
मैले भनिसकेँ त आइमेको बुद्धि घैँटा पछाडि हुन्छ क्या।
तिमीले त त्यही भन्न जानेका छौ क्या, त्यही सोचाइ तिम्रो त्यस्तो भएर मात्रै यो घर यस्तो भएको हो क्या। अब मलाई
हेर त माया गर त एकचोटि यहाँ चप्पा मुखाइदेऊ न,
तै खा, तै चाटेर बस, त्यसैलाई चाटेर अब आउलास् नि।
कस्तो बुद्धि छ यसको, कसो बुद्धि छ भनेदेखि मलाई त यसको कुरा सुन्दाखेरि कन्फिर गरेर आउनु ठाठा भएर आउँछ मान्छेहरूले।
तिम्रो त आइहाल्छ नि,
यहाँ सुन,
राम्रो कुरा गर भने त्यस्तै हुन्छ तिमीलाई।
अहिले मान्छेले नुन किन्न आउनेलाई सुन बेचेर पठाउँछन्,
तिम्रो जस्तो बुद्धि भएका सबै भएदेखि त किनेर लग्थ्यो होला नि, तिम्रो जस्तो बुद्धि अरूको हुँदैन, के गर्ने त अब?
नुन किन्ने आउनेलाई सुन बेचेर पठाउँछन्, उ लिन आउनेलाई गु बेचेर पठाउँछन्। यो कुकुर मेरो बुढोले त बेलायतबाट लिएर आएको भनेर एलाउन्स गर्दैन।
तै बेच्न
अनि मान्छेले किन्न आउने 5 जना हुन्छ भने हेर्न आउने त 50 जना दुईरो हुन्छ।
अब त्यही काम तिमी नै गरेर बस, म किन भन्ने? मलाई त्यस्तो भन्न नि आउँदैन, त्यस्तो गर्न नि आउँदैन। तिमी के के गर्छौ गर, मलाई थाहा छैन। भित्र ढुङ्गा पकाउने कि के पकाउने जस्तो छ, खानेकुरा केही छैन, पकाउने कुरा कसरी हुन्छ, पकाउन पर्छ पकाउने। म तोरी उखालेर आउँछु।
यसले अब काम गर्ला ल, केही तरिका जाने छैन। बुढोले अलिकति सहयोग गरौँ र हेल्प गरौँ हुन्छ बुढा, यसो गरौँ त भनेर ट्राई गर्नुलाई जाने छैन, आफ्नै लिने गर्थेँ, के गर्ने।
कति झिझो गर्ने, अस्ति भर्खरै मुला छर्दिएको बहन फेरि काउली लाउने भन्छन् आमैले। कहिले लाउने काउली, म त रिस उठेर आउँछ।
होइन, तिमीहरूको सासु बुहारीको तालमेल के है बुहारी हो? सासु पनि कहाँ आएको, बुहारी पनि कहाँ आएको, आफू यहाँ मर्लाई चाहिँ यहाँ ज्वरो आएर
के गरौँ त अब, तपाईँले आएको ज्वरो मलाई सार्ने कुरा होइन के रे।
अब घरमा यहाँ यसो तातो पानी चिसो पानी तताउने बनाउने खानिदिने के भयो कसो भयो सन्चो बिसो भन्नु,
अब बुद्धि नहुने आइमाईलाई त्यस्तो थाहै हुन्न क्या, आइमाईको बुद्धि पछाडि हुन्छ, कर्म हारा हुन्छ भने होइन त। अब हामी त अब कर्म हारा बुद्धि हारालाई के थाहा हुन्छ र, हामीलाई त केही थाहा हुन्न। गर्नु न तपाईँ, बुद्धि भएको कर्म भाग्य पाएको मान्छेले गर्ने हो नि त बा।
यस्तालाई भन्छन् बुद्धि नभएको।
हामी त बुद्धि चाहिँ नभएको अनि गरिन्न त्यही भएर।
आइमाको बुद्धि नभए नि मैले त अर्ती बुद्धि ज्ञान त धेरै भए सिकाएको थिएँ त।
त्यही त तपाईँको जबरजस्तीले कुबिन्डालाई खुट्टो टेकाएर टेक्छ र।
ल कुबुन्डा खुट्टा टेका टेक्छ अरे, ए बुद्धि नहुने छ, ए बुहारी तिम्रो बुद्धि छैन भनेर मैले एक एक घन्टामा क्लास सिका पढ्नु जाऊ भन्दा तिमी मान्दैनौ।
त्यही त पढ्न जाऊ, मुखा लाम्ने माड छैन, पढ्न जाऊ।
पढ जाऊ, त्यहाँ हरेक ज्ञान बुद्धि हुन्छ भन्दाखेरि नजानी,
धेरै नपढाउनु के बा, किन पढ्न जान पर्यो र? तपाईँ आफ्नो गरी खानु, हामीले आफ्नो गरी खान्छौँ।
आफ्नो गरी खाएर मात्रै हुन्छ।
पढेको आइमाईलाई चाहिँ के तपाईँले मान्नुहुन्छ र? पढेको होइन त सडेको हो, सडेको हो भन्दै हिँड्ने, दुनियाँमाथि कुरा गर्न नआउनु यहाँ, मलाई रिस उठ्छ।
कति पाए आइमाईले पढेर कत्रो कत्रो ज्ञान बुद्धि, तिमी जस्तै अनपढ बुद्धि नहुने म पढेर उहाँ कत्रो कत्रो व्यापार उहाँ डक्टर पाइलट भएको छ, तिमी चाहिँ त्यो छाउरी कुकुरलाई सङ्गटेर सफा गरेर नुहाइ धुवाइ गरेर त्यही पाल त्यो छाउरी कुकुरले।
पाल्छु त अब के गर्नु त, कुन छ यहाँ छाउरो कुकुर पालेर नि के भयो र?
अर्को कुरा के पनि होइन,
तपाईँको बाआमालाई तपाईँले स्याहारे होइन, तपाईँ पनि छोरा मान्छे त हो, कुकुर नि होइन कुकुरै हो। तपाईँले के गर्नुभयो र? आखिर गरेको आमाले हो रे।
हेर भारी, तिमी छाउरी कुकुरमा र तिम्रोमा केही फरक छैन, त्यो बुद्धि नभए मान्छे।
तपाईँको नि ऊ त कुकुर र तपाईँकोमा केही फरक छैन।
अर्को कुरा के पनि जान्दिनँ, मलाई बेला बेलामा यहाँ सम्पूर्ण चिज चाहियो।
यता त सम्झिनी पानी छम्किने। हामी त अब बुद्धि नहुनेले के गरेर बेला बेलामा दिने हो र? बुद्धि हुनेले गर्ने हो कि बुद्धि हुने अर्को बुद्धि हुनेलाई गराउने हो? छोरी पाएर काम छैन, छोरा चाहिन्छ भन्दा छोरा पाएको होइन, बोलाउने नि त्यही छोरालाई गराउने नि।
अर्को कुरा
बुद्धि नहुने आइमाईलाई किन गराउने? गर्दैनौँ हामी त।
मैले कत्रो कत्रो ज्ञान बुद्धि दिएको छु, पर जाऊ भन्दाखेरि खालि त्यो छाउरी कुकुरलाई सुसार गरेको छ, नुहाइदिएको छ, धोइदिएको छ।
तिम्रो ज्ञान बुद्धि खाल्टो मुनि गयो,
यस्तो बुहारीको के बुद्धि हुनु? कुकुरको र छाउरी कुकुरको र तिम्रो केही फरक छैन बुहारी।
छाउरो कुकुरको र तिम्रो नि केही फरक छैन ससुरा।
अलि याद गरेर बोल, सबै कुरो याद गर, सबै कुरोमा बुद्धि घुमाऊ, थाहा छ?
त्यही त जाताबित्ती, त्यही त या
एकोहोरो भएर खोलाको पानी जस्तो फलन नहान तिमीले, थाहा छ?
त्यही पागल जस्तो डिप्रेसित खालि आइमाईलाई भनेपछि गु सर नमान्ने, अनि सबै फेरि उसलाई पकाउने घिचाउने उसको लुगा धोइदिने सबै फेरि आइमाईले गरिदिए हुन्थ्यो जस्तो मान्ने।
बुझ्यौ?
कस्तो बुद्धि परेको मान्छे हो। सक्दैन म त, अबबाट भान्सैमा छिर्दैन म। म एउटा ज्यानलाई के, म जहाँ मेला जान्छु त्यहीँ खान्छु, मलाई के को कमी छ र? जबसम्म मलाई सम्मान गर्दैनन् तबसम्म मैले केही इच्छा गर्दैन। अब
नानी के गर्ला?
हजुर, के नि?
अनि खै त तेरो मम्मी बाबा विदेश गएको आउनु भएको छैन?
भित्र हुनुहुन्छ?
ल मैले यहाँ विदेशीबाट ल्याएको कुकुर हो यो, ल तिम्रो मम्मीलाई भन किन्नुहुन्छ कि?
वा,
हेरी यो विदेशबाट ल्याएको हो है, यस्तो छ कि। तिमी कति पढ्ने अहिले?
तिनमा।
3मा। ल्याएर यहाँ कस्तो छ यहाँ?
टोक्दैन।
कहाँ टोक्छ? म यो नेपालको कुकुर हो र यो त विदेशी ब्रान्ड फर्स्ट क्लासको। यो यस्तो चाहिँ नि ज्ञानी छ कि तिमी 3मा पढ्ने मान्छेको तिमीलाई यस्तो माया गरेर ल्याएको छ कि प्लेनबाट हालेर ल्याएको? हेर यस्तो ब्यागमा हालेर ल्याएको, हेलिकप्टर जस्तो त ब्याग छ। तिमीलाई पढ्दाखेरि यसले सिकाइदिन्छ, लेख्न सिकाइदिन्छ, पढ्न सिकाइदिन्छ। कस्तो ट्यालेन्ट छ।
हो।
खाने एक थरी काम 10 थरी गर्छ। हेरी यसले त तिमीलाई साथी हुन्छ। ल तिम्रो मम्मीलाई भन त किन लगाऊ त, यो त 50,000 जाने हो, मैले ल्याएको त 15,000मा।
मम्मी, मम्मी यहाँ आउनु न, अङ्कलले एउटा ल्याउनु भएको रहेछ के कुकुर, किन्नु न मम्मी प्लिज, किन्नु न मम्मी, त्यो कुकुर किन्नु न
हजुर किन के नचाहँदा कुरा गरेको? कहाँबाट लिएर आउनु भएको यो?
यो बेलायतबाट लिएर आएको।
यति सानो त
यी यसको बस्ने गुड त यो हेलिकप्टर जस्तो छ, विदेशबाट ल्याएको। यस्तो ब्याग देखाएको छ। यसले त तपाईँको छोरीलाई पढ्न सिकाउने, होमवर्क गर्न सिकाउने, स्कुल सँगै जाने, सँगै साथी आइदिने, त्यो मात्रै हो र खाने एक थरी काम 10 थरी। यहाँको कुखुरा बाख्रादेखि लिएर सब गोठालो लाग्छ, घर चोर आउन नि सक्दैन, कोही पनि आउन सक्दैन। यो
हो दाइ, नकिन्ने म त।
मम्मी किन्ने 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 के मम्मी
हुन्न छोरी, किन पैसा छैन अहिले मम्मीसँग।
ल यस्तो छ त
चाहियो
तपाईँ
ज्ञानी।
चाहियो चाहियो मम्मी चाहियो चाहियो मम्मी चाहियो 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 मम्मी चाहियो
खुरुक्क लिएर जानु त दाइ। हुँदैन अहिले मसँग पैसा छैन क्या, पैसा पठाउनु भएको छैन बुढोले। हुन्न क्या छोरी,
ल छोरीको लागि राम्रो हुन्छ त।
चाहियो
राम्रो त हुन्छ नि त नि, पैसा हुनु परेन।
चाहियो
कति हो यसको दाम चाहिँ?
यो त 50,000 जाने हो, मैले अब विदेशबाट लिएर आएको, सस्तै दिन्छु, 15,000मै दिन्छु।
15,000 पनि कहाँ खोज्नु त दाइ?
चाहियो चाहियो मलाई चाहियो, यही चाहियो, अर्को चाहिँदैन, यही चाहियो।
हो के छोरी, भोलि पर्सि अर्को पाउँछ के।
राम्रो जातको हो क्या, ब्रान्ड राम्रो हो यो।
फेरि यतिखेर तपाईँलाई कुकुर लिएर आउनु पर्ने, यहाँ पैसा नभएको एकतिर, यहाँ छोरीले जबरजस्ती गरेको एकतिर, म त के गर्ने होला?
के का लागि कमाउँछ हो तिमीहरूले? बुढो विदेश गएको भनेको छ, हेरी यति एउटा उनी किन्न सक्दैन। ल हेर त यो छोरी ल कस्तो छ।
अब बुढो विदेश छ भनेर हुन्छ त दाइ? अब सब थोक गर्ने पैसाले गर्ने हो। अब कहाँ यो कुकुर गाई बस्तु पाल्ने बेलामा के को कुकुर पालेर बस्छ त? लिएर जानु तपाईँको कुकुर।
ल नहुने भए अन्त्य बेचिदिन्छु, 20,000 30,000 नि दिन सक्छ नि, यहाँ सस्तो दिन लाग्यो। ल खैल्यो
ल 1 लाखमै बेच्नु, दिएर पठाइदिउँ छोरी।
नै नै नै
हुन्न के, मम्मीसँग पैसा छैन। त्यसो भए त छोडिदिनु नि त, मसँग पैसा अहिले नगद त छैन, क्युआर गरिदिउँला बाख्रा बेचेर। बाख्रा
कतिखेर गरिदिने?
अब बाख्रा बेचिसकेपछि गरिदिउँला नि, अहिले नै त अब बाख्रा
फेरि 15 दिन लाग्ने, 1 महिना लाग्ने हुनु भएन नि त।
15 दिन त लाग्दैन। अब तल्लो घरको कान्छीले मेरो बाख्रा किन्ने भनेको छ, अहिले चाहिँ होइन, 1 घन्टा पछि हालिदिउँला म, छिट्टै पैसा लिएर बाख्रा किन्न आउँछु भनेको छ, 1 घन्टा पछि हालिदिन्छु म।
अनि धेरै समय लाग्यो भनेदेखि त विश्वासीले कुरा गर्नु पऱ्यो है मलाई।
अब विश्वासी चाहिँ कुरा गर्दाखेरि अब नपत्याउनु हुन्छ भने त लिएर जानु तपाईँको कुकुर। खोइ छोरी दिएर पठाइदियो,
लाने बेला जान्छ के भयो?
छोडिदेऊ भनेको के छोरी? हुन्न क्या हुन्न, अर्को तिमीलाई राम्रो
यही चाहिन्छ मलाई।
अर्को किनिदिन्छु, माथि कस्तो राम्रो छ, अर्को किनिदिन्छु।
यो भन्दा राम्रो छैन, कालो छ, त्यो कालो कुकुर चाहिँदैन मलाई।
ल तपाईँलाई,
ल हेर छोरीले माने त अब यो राम्रो चिज देखेपछि त्यस्तो हुन्छ क्या, पढाए मान्छे उनलाई थाहा छ नि त।
ल अब 1 घन्टापछि तपाईँलाई हालिदिन्छु।
ल यसो गर्नु त, ल हालिदिनुदेखि यो मेरो क्युआरको यो हाल्ने भए यहाँ फोटो लिनुहोस्। ल यो हो, ल
कति नपत्याउनु भएको।
ल
ल
ल ल त्यही हो है।
ल
ल म गएँ, चाँडो गरिदिनु है।
कता कुकुर हुँदैन के?
हुन्छ हुन्छ, म 1 घन्टापछि
म फेरि अलिक टाढा गएँ पुग्यो भनेदेखि फेरि यता आउन नभ्याउला, चिज गर्न नपर्छ।
यहाँ लिन आउनु पर्दैन, म हालिदिइहाल्छु नि एकैछिनमा।
ल ल ल ल है त, विश्वासदार।
हुन्छ हुन्छ, हस् हस्
ल ए ल नानु है, स्कुल सँगै लिएर जानु है यसलाई। दुईवटा कलम किन्नु, कापी पनि दुईवटा किन्नु, अनि उसले सिकाइन्छ तिमीलाई है।
हुन्छ।
ल ल म गएँ ल।
हस् हस् हुन्छ। के हो के हो, यसलाई चाहिँ चाहिने क्या कुकुर खोल्यो।
नै एकछिन चाहिँ खेलाउँछु, तपाईँ जानु के भित्र?
त्यत्रो त्यत्रो 15-15 हजार भनेको तेरो बाबाले थाहा भयो भने त गाली गर्नुहुन्न?
गर्दैन म भन्छु,
तिमीहरूलाई त्यसरी मैले दुःख गरेर पैसा पठाएको त तिमीहरूले यसरी कुकुर किन्नलाई हो? खसी बाख्रा किनेर पालेर बस भनेर ऊ पैसा पठाएको। ला छाउरा भनेको त छाउरी पो रहेछ,
दिनु न।
बेलायतबाट ल्याएको भनेको कुकुर त यतैतिरको जस्तो छ। यसलाई फेरि यसलाई मैले भनेको नकिने नकिन भन्दा 15-15 हजार भनेको थोरै हो र?
अनि 50,000 भनेको धेरै हो र?
यो उताबाट त्यो विदेशबाट ल्याएको कुकुर नि होइन, यो यतै गाउँतिरको कुकुर हो यो।
होइन, यो भएको छ अहिले,
राख त। ऊ हो त यतैको कुकुर हो के? कस्तो फसाएको हो कि के हो कि यो मान्छेले? यसलाई नकिन भन्दाखेरि किन्नु पर्ने, पढ्नु पर्ने बेलामा यो कुकुरले पढ्छ?
किन्नु पर्छ त। अनि अन्त पर्छ नि त।
पढ्छ खुबैले, पढेको र नपढेको हेर्छु मैले।
ओइ तँलाई
अब के खान्छ के खाँदैन, त्यत्रो छ सानो छ।
तपाईँ राख्नु अहिले।
यहीँ बस, यहीँ बस, चकचक गर्छ यहीँ, धेरै समाउनु हुन्न, अहिले झ्याम्मा दिन्छ दुबईले मैले।
नै नै नै
ल्याउ ऊ यसलाई यसरी हान्नुपर्छ टोक्न खोज्यो भने।
तँलाई तँलाई
हो चुप्प लाएर बस्छ। कहिले ले यहीँ यसको घरमै हालेर राख्ने।
तँलाई
15,000 भनेको त यो मान्छेले त्यत्तिकै खायो क्या मेरो 15,000। यहाँ हाल,
अहिले पछि दिनु है।
दिन्छु क्या दिन्छु, 15 रुपियाँको जस्तो सोध्छ तैँले। यहाँ सुत,
टुटा
अब दुध भात दिनुपर्छ यसलाई। ऊ ल ल भित्र लगेर राख।
म लाग्छु।
अब बच्चाको लागि नकिनिदिउ भने नहुने, किनिदिउ भने नि आफ्नो त्यत्रो पैसा गयो, के गर्ने होला? एक घन्टाभित्रमा अब पैसा हालिदिन्छु भनेको छ, हाल्दैन भन्दा फेरि कराउन आउने होला। कस्तो तनाव पो भयो। धेरै सकसक नगर है।
हुन्छ।
बुहारी पनि कहाँ गएकी हो? यो लुगा धुनुपर्ने, बुहारी पनि छैन। लुगा धुनुपर्ने भनेको कहाँ गइछे कहाँ गइछे, कहाँ गएकी होली त है?
ए बुढी, लुगा धुनलाई जानलाई हो?
लुगा धुन जान लाएँ म।
ल त्यसो भए ती मेरो जागिर पनि छ होइन, ए यो जागिर पनि यो मैलो ला
ल ल म सक्दिनँ, त्यत्रो भुक्लो म धुनु सक्दिनँ, म धुनु सक्दिनँ, म त्यत्रो आफ्नो लुगा आफै धुने।
नगर, यो जागिर पनि धोइदेऊ।
ल पर्दैन, म सक्दिनँ, यत्रो यत्रो भुक्लो म धुनु सक्दिनँ, सक्दिनँ म,
ए यी यो जुत्ता पनि धोइदेऊ। ल यी एकदम सफासँग धुनु, राम्रो सक्दिनँ भन हुन्छ।
म सक्दिनँ।
के हो तिमीलाई सासुबारीको एउटै ड्याङ एउटै मुला हो?
अनि यहाँ हामी कर्महाराले अनि कसरी उ गर्न सक्छौँ त नि? काम सक्दैन हामी,
धेरै ठुलो कुरो नगर, मलाई ज्वरो आइछ, ज्वरो आएको बेलामा अहिले मलाई के पनि नगर, नभन यो लुगा यो ज्याकेट धोइदेऊ।
सक्दिनँ सक्दिनँ, यस्तो भुकुल्टो धुनु सक्दिनँ म, आफ्नो लुगा आफै धुने अब म सक्दिनँ।
धेरै धेरै नजाने। भोलि हेर म यो ज्वरो बिसेक भएर मेरो दिमाग उम्लेर आयो भने के के गर्छु के गर्छु नि थाहा छ?
के गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ?
के गर्नु भन्नु, ऊ माथि सिरुपातेको बुढी ल्याइदिन्छु, अनि सिरुपाते पनि हेरे हेरे, घरको बुढी र छोरी पनि बुहारी पनि हेरे हेरे हुन्छ, थाहा छ?
अनि तिमी एउटा घरको स्वास्नीलाई त तिमी स्याहार उ गर्नु नसक्ने, माया दिनु नसक्ने मान्छे त अर्काको स्वास्नी ल्याउँछौ।
मलाई ज्वरो आएको बेला, मलाई नसकेको बेलामा तिमीहरू सासुबारी भएर मलाई एक्ल्याएको होइन, मलाई कुनै बेलामा के खान मन लाग्यो, कुनै बेला के भएको छ एक वजन सोच्यौ?
अनि सन्चो हुँदाखेरि तिमीले अनि हामीलाई के मान भाउ दिएको थियो त? सन्चो हुँदाखेरि तिमीले हामीलाई कहिले पनि गर्न सक्यौ?
धेरै ठुलो कुरो नगर, गर्नै पर्छ, नगरी यता नगरी सुकै छैन, गर्नै पर्छ।
सक्दिनँ म, सक्दिनँ
ओ त्यो माथि सिरुपातेको बुढीले हेर त, सिरुपातेलाई कस्तो गरेर सफा सुग्घर गरेर कोट प्यान्ट ढक्क ढल्का हिँडिरहेको छ भने आज बुढी भएको बुढालाई यस्तो हालत गराउने थाहा छ?
म सक्दिनँ। सिरुपातीले जस्तो तिमीले अनि हामीलाई गर्नु सकेको छ त्यसरी? तिमी चाहिँ उमेर हुँदा र बल हुँदाखेरि चाहिँ अर्काको ऊ ताकेर हिँड्ने अनि त्यस्तो किसिमको व्यवहार गर्न सक्नु पर्यो नि हामीलाई पनि, अनि हामीले पनि सिरुपातेको बुढीले जस्तो गरिदिन्छ
मैले पहिला मेरो ज्यान सधैँ हुन्जेल त मैले के गरिनँ, के सल्लाह गरिनँ, के भनिनँ?
होइन? अरू सबै गर्यौ, आइमेको इज्जत गर्न सक्ने काम तिमीले गरेनौ। हामी कर्महारा जहिले पनि हामी थिचो मिचो सबै त्यस्तै गरेर बस्नु गर्नुपर्छ भन्ने छ?
बाबा ठुलो कुरा नगर। आइमाईको जे भए पनि सत्य भए पनि असत्य भए पनि हारै कर्म हो, हार्नै पर्छ। ए ए यो जुत्ता धुनुपर्छ, जुत्ता।
ल म सक्दिनँ, सक्दिनँ, म सक्दिनँ। तिम्रो जुत्ता पनि म धुन सक्दिनँ।
ए धुनुपर्छ।
तिम्रो जुत्ता तिमी नै धौ, तिम्रो ज्याकेट तिमी नै धौ, मेरो लुगा पनि म सक्दिनँ।
ए यो मोजा पनि धो, यो मोजा। ए
म गएँ, मेरो आफ्नो लुगा धुनु म गएँ।
होइन भने किन मान्दैन भने? बुढी भएपछि ज्याकेट धोइदियो भने ज्याकेट पनि छोडेर गएको छ, जुत्ता धो भने जुत्ता पनि छोडेर गएको छ। खानालाई मात्रै आइमाईको जात कर्म हार त कर्म हार त हो त। अह मलाई यहाँ भित्र ज्वरोले काम्या छ, बाहिर मलाई रिसले काम्या छ। थाहा छ? बक शिरपातीको स्थिति कसरी रहेछ। उसको श्रीमतीले चट कोट प्यान्ट जुत्ता मोजा धोएर सफा गरेर चडक्क भएर को मान्छे आयो भने सबैले सलाम गरेर त्यसरी हिँड्छ भने आज मेरो बुढीले जुत्ता धो भने नमान्ने, यो ज्याकेट धो भने नमान्ने। पख मैले जान्छ बुढी, मैले जान्छ तँलाई के गर्नुपर्छ भन्ने कुरो तैँले बुझेछस्? त ठुल्ठुलो भएर हिँड्छस् अहिले।
बालुवामा नि सबै यस्तो धुलै धुलो भएछ, के गर्नु? घरको मान्छे गतिलो नभइदिएपछि घरको मान्छेलाई मतलबै छैन, खालि कता कता के केमा खालि भुलेर हिँड्ने, मान्छे भेट्न र गफ गर्न पाए भयो।
न कुकुर छ न मान्छे छ घर। ए बिना दिदी, अ बिना दिदी
हजुर यता छु, यहाँ हो, यहाँ बालुवामा सबै यस्तो धुसो नै धुसो।
कता? अनि घर त खाली छ त के हो?
अब खाली त हुन्छ त नि।
खोइ त अनि त्यो कुकुर
कुन कुकुर नि?
तपाईँको बुढालाई दिएको थिएँ है मैले हिजो।
ए तिमीले दिएको हो त्यो कुकुर?
अनि मैले त दिएको हो नि उहाँ घर मैले पाल्न लगाएको। ससुराले कस्तो गर्ने कस्तो गर्ने मान्छे आइमाई हामी छोरी मान्छेलाई नि नरुचाउने, कर्म हारा हुत्ती हारा केही गर्न सक्दैनौ तिमीहरू भन्ने कुकुरलाई
यो गाउँको छोरा मान्छे जतिको नि सबैको थुतुनोमा त्यही झुन्नेको छ क्या। जसले पनि छोरी मान्छे कर्म हारादेखि केही भन्न जान्दैनन्। मेरो बुढो भनेको नि त्यही हो, थुतुनोमा बच्ने पछि।
त्यही भन्छन् तिम्रोले नि।
ए त्यही हो।
म त अब सासू र मैले सल्लाह गरेर घरको काम केही नि नगर्ने निर्णय गरेछौँ। के गरिछस् र तिमीहरू कर्म हाराले के गर्न सक्छौ र भन्ने बारेमा छ, के गर्दो रहेछ हामीले, के गरेर तिनको घर चले रहेछ भनेर देखाइदिउँला भनेर हामी सासू बुहारी त बाहिर बाहिरै खाने, बाहिर बाहिर हिँड्ने, आफ्नो काम गर्ने, उनको केही नछोइदिने, घरको केही नगर्ने सोच गराएर हामी त गर्नै छोडेछौँ।
अब भन्ने बेलामा त्यही भनेको। यही कर्महाराले नगर्दैदेखि भोकै बस्छन्, संसार कर्महाराले थाम्दिएको छ र ठुला पल्टेर हिँड्न जानेका छन्, सकेका छन्।
बस्छ ठुला पल्टेर। तिम्रो बुढाले त त्यस्तो गर्दैनन् जस्तो लाग्छ त भाइ।
ए अब बाहिरबाट हेर्दाखेरि कसैको पनि त्यस्तो गर्दैनन् जस्तो लाग्छ, भित्रबाट कस्ता हुन्छन् हुन्छन्, के गर्ने अब।
हङकङ गएर आएको मैले, उहाँ हङकङमा यस्ता कुकुरहरू धेरै उ छ, मैले राम्रोसँग पाल्छु।
मुखले त संसारै सक्छन् सुन्ता, मेरो बुढाले त सक्न त त्यो कुकुर त खै बिहानै लिएर हिँडेका थिए, मलाई त अनि 15,000मा किनेको भनेर भन्थे त तिनीले त फेरि।
के को 15,000मा किन्ने हो, मैले चाहिँ दिएको। उहाँ मेरो ससुराले उहाँ लर खोला फाल्ने होस् कि ढुङ्ग्रोले हानेर मार्ने होस्, मार छिटो नत्र म मार्छु भन्दा ढुङ्गो उचालेर थिच्न लाए। अनि मैले चाहिँ अब कहीँ लगेर छोडिदिन्छु, यस्तो मारेर पाप गर्न भन्दा बरु खुल्लामा खाला खोजेर चोरेर भयो भने खाला भन्ने सोचेर लिएर हिँड्दै थिएँ। ठ्याक्कै भेट भयो, भेट भएपछि अनि लग्छु म भने, अनि राम्रोसँग खाना दिनु है भनेको, दिन्छु म त एकदम कहाँ कहाँ घुमेर आएको, मैले त सबै जानेछु भने अनि दिएको। घर म त्यही हेर्न मन लाएर आएको, अहिले छैन घर।
छैन, बिहानै लिएर हिँडिसके। ए मैले घडी 15,000मा किनेर ल्याएको भन्थे, घडी 2,000मा ल्याएको भन्थे। म जेसुकै जतिसुकैमा ल्याऊ मलाई मतलब नि छैन। यहाँ आफूले खाना भ्याइँदैन, त्यसको स्याहार गरेर बस्न भ्याउनु नि पर्यो, त्यसलाई ल्याएर मात्र यत्तिकै राखेर भएन, स्याहार पनि गर्न पर्यो त्यही अनुसारको।
त्यही भनेर मैले फेरि यो नराम्रो हिसाबले जस्तो बाँधेर राख्ने आधी पेट खानिदिने मान्छेलाई दिन भन्दा बरु बाटोमा लगेर छोड्न फाइदा छ कि ओइ भनेर मैले फेरि राम्रोसँग खाना दिनुहुन्छ भन्दा 3 फेरा 4 फेरा सोद्धा नि दिन्छु दिन्छु भनेर लगेका हुन्।
अब खाना दिन त तिमीलाई कुरा गरेको कुरा गरेको जस्तो हुन्छ। हेर सुनिता, आफ्नो अब घरमा कस्तो स्थिति छ तिमीलाई थाहा छँदैछ। अब कोही बेलामा आफ्नो घरमा त भात पकाएर खाने चामल हुँदैन, अनि त्यसलाई त अब बिचरा भर्खरको बच्चा रहेछ, दुधे आन्द्रै छ जस्तो, अनि त्यसलाई कहाँबाट दुध ल्याएर खानिदिने, कहाँबाट मिठो मिठो कुरा ल्याएर खानिदिने। अब अहिलेका कुकुरहरू मातेका हुन्छन्, मासु खान खोज्छन्, अनि के गरी चाहिँ पाल्ने भन त?
छ्या,
आफ्नो औकात हेरेर जे कुरामा नि हात हाल्न पर्छ क्या।
कहाँ लग्यो त तिनले है? छ्या, म त दिक्क लाग्यो भने।
खोइ कहाँ लगे चाहिँ मलाई थाहा भएन, बिहानै घरबाट चाहिँ बोकेर गएका छन्, निक्लेका छन्।
तिनले लर खोलातिर लर फालिदिने पो हुन् कि?
तिनले ती गर्ने खालको मान्छे होइन, तिमीले अलि मान्छे हेरेर दिन पर्छ नि त।
घर ल्यायो भने यस्तो मलाई फोन गरिदेऊ है, म त बरु फिर्तै ल्याउँछु भाइ।
हुन्छ हुन्छ, आफ्नै त ठेगान छैन तिनको, आफ्नै खानाको र बस्नको, जहाँ मान्छे पायो ती पुग्छन्। अब त्यो कुकुर के गरी पाल्छन्, मुखाले मात्रै संसार धान्ने हुन् तिनीले त।
उफ, के गर्नेवाला, भित्री ज्वरो आएको आएकै छ, बाहिरी रिस उठे उठै छ, घर त बिग्रिहाल्यो नि मेरो। अब आइमाईहरूले केही कुरा नखाने, केही कुरा नभन्ने, भन्यो भने रिस मात्रै गर्ने।
ओ जुठी भाइ, किन बरबराइरहेछस्?
दाइ के हुनु नि दाइ, मेरो त बिजोगै भयो नि। यहाँ आऊ न, यहाँ आऊ त, यहाँ बसेर कुरा गरौँ।
ए के भयो त सुनौँ न यो तेरो कुरा नि। ल भन्,
अब दाइ मेरो त अब साह्रै बिजोग भयो। अब मेरो त आइमाईले पनि केही कुरा सुन्दैन, केही कुरा भने मान्दैन। अब मलाई बेला बेलामा यो अब मेरो त खाइरहने बानी, चिसो पानी तातो पानी, अब दिउँसो खाजा खाने बानी छ, भने मान्दैन। दाइ यसमा केही उपाय छ कि यसो सिकाइदिनु पर्यो।
अब उपाय के छ भन्नु नि? तिम्रै श्रीमती हो क्या अरे, तिम्रै बुहारी हो क्या अरे, मान्दैनन्। यसो आइमाईलाई त माया मोह दिएर कसरी हुन्छ, फकाइ फुलाइ पारेर माया ममता दिनुपर्छ अनि मानिहाल्छन् नि।
होइन दाइ, माया म त अब मेरो श्रीमतीले दिएको, मेरो बुहारीले दिएको, कोही त मान्छे नि त्यस्तै हुन्छ कि क्या हो भने नमान्ने सङ्गतले हो कि?
सङ्गतले पनि हुनसक्छ। कुन कुरो भन्दा पुन कुरो भने जस्तो क्या, आफ्नो भाग्य खेल हो यो।
हो दाइ, यो सबै कुरो दुःख पाउने सुख पाउने राम्रो नराम्रो हुने त आफ्नै भाग्यको कुरा हो। अब कसलाई के भने आफ्नै भाग्यलाई ठ्याङ्ग हान्नु पऱ्यो होइन दाइ?
अस्ति पनि त्यसै भनिस् तैँले, लुगा जुत्ता धोइदिए भने धोइदिएनन्, मेरो मात्रै धुन लिएर गए। अब त्यसो भएर हुँदैन। हेरी, स्वास्नीलाई स्वास्नीको ठाउँमा राख्नु पर्यो, बुहारीलाई बुहारीको थानका राख्नु पर्यो। उनीहरूलाई अपमान गर्न भएन, सम्मान गर्नुपर्छ, अनि पो घर सुध्रिन्छ, राम्रो हुन्छ। अनि त्यसरी गरेर त कहाँ हुन्छ र भाइ?
हेर्दै दाइ, मैले सामान त गरेँ त हो नि, जति सामान गरे पनि अह दिमागमा एक थोपो पनि नलिने के।
होइन होइन, अस्ति तेरो घरमा झगडा पर्दाखेरि चाहिँ नि त्यस्तो सुन्नु पर्यो। अनि फेरि तेरो बुहारीले कुकुर लैजाँदाखेरि चाहिँ नि कुकुर यस्तो कुकुर फाल्नुपर्छ भनेर पठाइदिए। सबै कुरा मैले सुनेको छु। अब त्यस कारणले आफ्नो घर व्यवहारमा स्वास्नीलाई अनि बुहारीलाई सम्मान गरेर ममता दिनुपर्छ, अनि पो हुन्छ त बाबाई।
हेर्दै दाइ, त्यस्तो आइमाईलाई के सामान दिनु, के ज्ञान दिनु? घरमा चाहिँ हरेक चिज बिज यताउति केही काम गर्दैन, त्यो कुकुरलाई चाहिँ झोला बोकेर ए सामान गरेर लिएर जान्छ। त्यस्तो आइमाईलाई म मान्छु त? मान्दै मान्दैन नि।
ए कुरा बुझ्दो रहेछ यसले, जे गर्छस् गर्छ गर्छ ल म गएँ।
ल्याएर आफ्नै दाई भनेर सल्लाह गर्नु खोजेको, दाई रहेछ अब स्वास्नीको गुनी भित्र पस्ने खालको। के सल्लाह गर्ने यस्तोसँग? सल्लाह गरेर नि भएन, सल्लाह पनि लिँदैन। अब दाई भनेर यसो ओहो मेरो भाइले किन बोलायो भनेर सम्मान गर्नु नि, उल्टै गाली गर्छ, उल्टै स्वास्नीको चाहिँ गुने चोलोभित्र पहला छ ठुक्क। यस्तो दाईलाई पनि दाई भनेर मैले फेरि यहाँ बोलाएर गफ गर्नलाई।
भाँडा चाहिँ केही नगरे नि जुठो हुने क्या, मैलो हुने, मैलो भएपछि जुठै जस्तो लाग्ने।
सुन त, के गरेको है?
के गर्ने है, भाँडा माझ्न लगाएको छु। हामी त अब सासू म दुवैजना माइत जान लागेको।
किन र, के काम छ र?
काम त केही छैन, ससुराले जतिखेर नि बुद्धि नभएको आइमाई रे, कर्म हारा रे, के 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 भन्दा जाता बित्ती चाहिँ गर्छन्। अब यहाँ घर केही नगरी बसौँ भनेर पनि साध्य लागेन। अब बरु जेसुकै गर्छन् भनेर माइत जाने भनेर यहाँ अलिअलि भाँडाहरू धोएर थन्काउन पऱ्यो भनेर के फेरि आउँदा धुले।
अहिले जान लाग्यो हो र?
अहिले भन्दा नि अब आज बेलुकातिर निस्किन्छौँ होला गएर।
एउटा सहयोग गरिदेऊ न भाइ, मलाई त साह्रै तनाव पो भयो, धेरै साह्रै आपत पो पऱ्यो मलाई त।
के सहयोग हो र तिमीलाई के सहयोग गर्न सक्छौँ र बाबै हामी?
त्यहाँ हेर न, यो सिरोपातीसँग यो कुकुर किनेको मैले 15,000मा, 50,000 भन्थ्यो।
तिमी झन् उहाँ
अनि यो कुकुर उस बेलायतबाट ल्याएको रे सिरोपातीले।
के अरे कसले
अनि
अनि के मर्नलाई किने त तिमीहरूले?
मलाई के थाहा त, उसबाट ल्याएको, बेलायतबाट ल्याएको, तिम्रो छोरीलाई होमवर्क सिकाइदिन्छ, तिम्रो छोरीलाई सिकाइदिन्छ।
कसले कुकुरले? ए अनि सिकाइदियो?
अब के थाहा, सिकाएको त छैन मम्मी भनेको छ यसले।
अरे कति आँधो न गाँधोको मान्छे, बाटामा भेटाएर मैले ल्याएर पालेर यहाँ मेरो ससुराले छाउरी भएर गाली गरेर फाल्न जाँदा सिरुपातेले भेटेर लिएर गएको।
अनि आमै म त बर्बाद भएँ नि त। 15-50,000 भन्थ्यो, 15,000मा दिन्छु भन्यो मलाई जबरजस्ती। फेरि यो हो नि, यो मेरो छोरी नै नहुने के, मलाई चाहिन्छ चाहिन्छ भन्यो। अनि म क्युआर गरिदिन्छु भनेर कुकुर त ल्यायो, बाख्रा किन्छु भनेको थियो तल्लो घरको कान्छीले। अनि बाख्रा किन्न पनि आएन, अहिले त पैसा तिर्नलाई पनि सकेन, कहाँबाट ल्याउनु, फेरि पैसा तिर्न सकेन भन्दा अब दिनु त परेको, नभए त मार्छ नि सिरुपाती कस्तो छ भन्ने कुरा त
अनि दिन्छौ यो कुकुरको त्यति? अरे यो मेरो हो के यो कुकुर त?
तिम्रो हो भनेर नि अब के गर्नु त। अनि फेरि पैसा त मलाई माग्न आउला।
माग्न आयो नि त दिन्न, सुन्तेको कुकुर हो रे, सुन्तेले लगी भनिदेऊ जाऊ।
ए भगवान्, हेर्नु हेलिकप्टर रे, यो हेलिकप्टरमा हालेर ल्याएको रे, के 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 यसमा प्लेनमा हालेर ल्याएको रे, खै यो हेलिकप्टर जस्तो रे, के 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 भनेर 15,000मा छोडेर आयो।
ए अचम्म लु यस्तो के यो हेलिकप्टर? आमा
नै यो मेरो
एक घन्टामा चाहिन्छ भनेको।
अङ्क दिन्छु यहाँ ल्याउ एकछिन, त्यस्तो गर्छिन् क्या यिनी
नै
एकछिन एकछिन छोड, एकछिन
फेरि। मेरो हो के, म 15,000 नदिने गराइदिन्छु।
लु छोड,
मेरो ससुराल नदिएर पो त मैले पठाइदिएको त बाबै।
एक घन्टाभित्रमा ल्याऊ भनेको छ।
जाऊ दिन्न म त सुन्ताको हो भन जाऊ।
नै चाहियो मलाई, मेरो कुकुर हो यो।
यिनी फेरि
म त त्यही भएर एक घन्टाभित्रमा पैसा दिएन भने त मैले फेरि के गर्नुपर्छ थाहा छ नि भनेर गयो। अनि बाख्रा किन्छु भनेको थियो, बाख्रा पनि किन्न नै लिन नै आएन, पैसा कहाँबाट ल्याउनु? तिमीहरू त आमै तिम्रो बुढो विदेश भएको त तिमीहरूले के खान के गर्नको लागि कमाएको, यति कुकुर पनि किन नसक्ने बच्चाको लागि भनेर के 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 भन्न थाल्यो।
अब भनिदिएपछि तिमी नि फेरि उरुक्क भयो।
अब के गर्नु त, यसले त हो नि चाहिन्छ रे चाहिन्छ भने कति रोएर कराएर,
नगल न त्यस्तो,
पैसा त अब चाहिने भयो क्युआर गरिदिउँला, अस्ति नै खातामा छ क्या तिम्रो क्युआर मसँग मेसेन्जरमा, तर यो कुकुर त मेरो हो दिन्न भन्दै नि हुन्छ के जाऊ।
त्यसो भनेर त कहाँ हुन्छ, छोरीले मान्दै मान्दैन।
नमाने एकछिनलाई छोडिदेऊ भन, अनि म माग्न आउँछु सिरुपातेछ, अनि मैले मागेर ल्याएर तिमीलाई दिउँला के ओइ बरु।
नगल न त्यस्तो।
त्यस्तो मैले नकिन भन्दा भन्दै
खेल्न खोजेको हो कि पेट मुखमा थाप बिस्तारै हान अनि भाग्छ।
खोइ ल्याऊ, कति रोएर आमै दुईटा पेन्सिल किन ल स्कुलमै
कति माया लागेको त यिनलाई फेरि।
नै यहाँ राख्नु तपाईँलाई दिन्न म त।
सँगसँगै लैजा ल भनेर त आमा यस्तो गर्छन् हौ।
दिन पर्दैन के पैसा, जाऊ गएर सिरुपातेलाई सुन्ताको हो रे, सुन्ताले खोसी भन्दै नि हुन्छ तिम्रो घरै राखेर
अनि माग्न आयो भने झगडा गर्न आयो भने त के गर्नु त मैले?
थिचेर पठाउने पिटेर।
ए ल मैले जानेको छु, लु हिँड,
त्यस्तो ठग्न मिल्छ त यहीँ गाउँको गाउँमा वल्लो पल्लो घर पनि? अलिकति सोचो मोचो हुन्न मान्छे भएर।
म त क्युआरमा पैसा पठाइदिन्छु अहिले एक घन्टाभित्रमा पठाइदिन्छु भनेर क्युआर खिचेर राखेको।
जाऊ जाऊ पर्दैन।
ए त्यस्तोलाई अब मैले अब जानेको छु, त्यसलाई मैले अब चाहिँ मैले जानेको छु। अब
सुन्ताको हो, सुन्ताले दिने रे भनेर घरभित्र थुन अनि त्यसलाई पिट्देऊ अनि भइहाल्यो।
ल ल त्यस भए अहिले गयो ल सुन त, लु हिँड छोरी लु हिँड।
ल ल ल
यसले गरेर हो कि म झन्न फसेन, मैले पैसा माग्न नआएको भए त मेरो 15,000 त त्यतिकै खाने पो रहेछ त। अलक्षिणा राक्षस ठकुवाले। ल गयो ल अहिले,
ल ल, के हो के हो यो छोरा मान्छेको जात नि अचम्मैको रहेछ। आइमाईलाई मान्छे नगर्ने नि यिनै, गाउँमा वल्लो पल्लो गरेर ठग्ने पनि यिनै, उल्कै रहेछ बाबै उल्कै। अब त लुवा सुवा हाल्न पर्यो माइत जाने, अलि दिन बस्ने बसी त लुगा त चाहियो नि।
होइन कहाँ गएछ त्यो? अब ढोका पनि लगाएको छ, कहाँ गएछ त? एक घन्टा पैसा हालिदिन्छु भनेको यसलाई। ए कता गएछ त? एक घन्टा पैसा हालिदिन्छु भने मान्छे त यी म फर्केर आउनु पर्यो ल। कस्तो
आइज छोरी आइज। ए दाइ किन घरमा आएर बस्नुभएको?
खै त एक घन्टा पैसा हालिदिन्छु भने
के को एक घन्टाको कुरा? यो कुकुर त कहाँ बेलायतबाट ल्याएको हुन् रहेछ त?
मम्मी चाबी दिनु न, म ढोका खोल्छु ल।
तपाईँ जस्तो ढाटेर मान्छेलाई 15-15 हजार ठग्ने? 15 हजार त के 15 पैसा पनि दिन्न।
त्यसो भनेर हुन्छ? बोले वचन पुऱ्याउनु पर्दैन?
पुरा त गर्थ्यो नि। यो कुकुर कहाँको? बेलायतबाट ल्याएको। यो कुकुर त सुनिताले त्यत्तिकै फ्याँक्नलाई लगेको कुकुर तपाईँले ल्याएर हामीले यसरी ठग्न खोज्ने तपाईँ? हँ, यो कुकुर बेलायतबाट ल्याएको कुकुर हो यो?
यो कुकुर सुनिताले दिएको होइन, यो बेलायतैबाट ल्याएको। ए यस्तो यस्तो
बेलायतबाट ल्याएको स्याएको कुरा थाहा भएन। यो कुकुर फेरि त खुर्कन लैजा।
कुकुर त म लैजान्न, अब बरु तिम्रो बाख्रो लैजान्छु म।
बाख्रा लाने तँलाई बाख्रा कसले दिन्छ? त्यो ढटुवा त यसलाई त
त्यस्तो टेरिङ दिएको कुकुरलाई चाहिँ नि तिमीहरू के के खान्थ्यौ, खान्न हुन्छ खान्थ्यौ होला।
के पनि छैन। के को खान्दिने कुरा यहाँबाट जाने कि मार्दिउँ कि जान्छस्? हँ, ठग्ने अर्कालाई, अर्काको लोग्ने घरमा छैन भनेर के हो पुराको कुरा?
बोले वचन पुऱ्याउनु पर्दैन। आइया आइया
हँ, अबदेखि मेरो घरमा आउँछस्, मुर्दारलाई आउँछस् मेरो घरमा। यसलाई पनि कुरा केही नबुझिकन यसले पनि किनौ कि किनौ भन्ने क्या।
अनि तर पैसा त तपाईँको दिएन नि, लिएन नि।
मान्छेले कस्तो झगडा गर्न आएको देख्दैनौ?
अनि तपाईँले कुटेर त पठाइदिनु भयो त।
कुटेर अहिले पो लगाएको छ त, भोलि पर्सि त फेरि माग्न आउने होला नि। यहाँ राख, धेरै नसमात।
नाइ, म एकछिन के लाउँछु के यहाँ।
अति नै आमामामा कस्तो रहेछ मान्छे त।
ए कुमारी यता फर्की हेर, यो कुकुरको मैले वडा कार्यालयमा जन्म दर्ता गरेको छ, इन्सुरेन्स गरेको छ। यो तँलाई के हुन्छ भनेदेखि मलाई थाहा छ, तँ दिमाग नभए कि आइ मेरो पक
खुरुक्क जान्छौ कि, खुरुक्क जान्छौ कि? यसलाई त, यसलाई यो बुढालाई त म त नमारिकन छोड्दैन।
तँलाई
यो दाउरा पनि लिन आउँछु भनेर अहिलेसम्म पनि लिन आएनन्, तनाव पो भयो। यसरी नलानेले के भन्यो भने हुन्थ्यो, यिनैले ल्याउलान् र लग्देलान् र अनि चामल ल्याउँला त्यही पैसाले भनेको त कस्तो तनाव भयो।
किन गनगनाएको?
किन गनगनाउने हो र यो दाउरा लिन आएनन् अहिलेसम्म भनेर नि। अब यही दाउरा लग्छन् र पैसा दिन्छन्, त्यही पैसाले चाहिँ चामल ल्याउँला भनेर भोक भोकै बसेको यहाँ कति दिन भइसक्यो, भोक लागेर मर्न लागिसक्यो।
त्यो कुमारी भन्ने कहाँ जा त गएर पैसा लिएर आइज।
किन जाने?
कुकुर मैले बेचेको पैसा छैन भने लोकल कुकुर भनेर भनी बेलायतबाट ल्याएको कुकुर भनेर मुखामुख बोलेर चाहिँ नि
अनि यस्तो पागल चाहिँ किन बोल्नु त नि? त्यो भुसिया कहाँको कहाँको बाटाको कुकुर ल्याएर चाहिँ अनि बेलायतबाट ल्याएको भनेर चाहिँ मान्छेलाई त्यसरी झुक्क्याउने छक्काउने हो आफ्नो गाउँ छिमेकीलाई?
त्यसले मलाई कुटी चस्मा भुइँमा खस्ने गरेर कुटी मलाई जा गएर त्यसलाई मैले लोग्ने मान्छे भएर हात हाल्न मिल्दैन, गएर त्यसलाई झटाएर हानेर पक्लकै ढालेर पैसा लिएर जा।
ओ ठिक्क पारे चाहिँ अझै पुगेन। म किन हान्नु? तिमी ठगलाई त अझ पुगेन, खुट्टो कि त एउटा हात भाँच्न पर्थ्यो। आफ्नो छरछिमेकीलाई चाहिँ त्यो कहाँको कहाँको भुसिया कुकुर ल्याएर चाहिँ अनि बेलायतको भनेर बेच्न खोजेपछि, ठग्न खोजेपछि तिमीलाई नहानेर कसलाई हान्छन्? म त अझ गर हान चाहिँ भनिदिन्छु घर घर पुऱ्याउन पर्छ।
बोल्या वचन पुऱ्याउनु पर्छ नि त, त्यसले पुऱ्याइन नि त। आफ्नै स्वास्नी शत्रु जस्तो गरेर व्यवहार गरेर बोल्छ, के गर्नु भनेर नि केही साध्य लाग्दैन। खुरुक्क गएर जा
तिम्रो बेहोरा त्यस्तै भएपछि भन्नै पर्यो त। अब सतुर भए नि मितुर भए नि, आफ्नो बुढो होस् या अरू होस्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हो मान्छे भएपछि।
कुकुर, खुरुक्क जा भने भने मान, गएर त्यसलाई लात्ताले हान्ने कि हातले हान्ने हो, भुक्लुकै ढाल्दै अनिखेरि 15,000 लिएर आइज, कुकुर लैजा भन्यो भनेदेखि नमान, बरु बाह्र फुकाएर लिएर जा,
म त जाँदैन, जान त त्यही मर्न आँटेको भुसिया त्यो यत्रो कुकुर त्यो बाटोमा कहाँ भेटाएर ल्याएको कुकुरलाई 15,000मा बेचेको। थुक्क तिम्रो जिन्दगी। एक रुपियाँ काहीँ गएर काम गरेर ल्याउन नसक्ने छोरा मान्छे भएर त्यो दुनियाँ अर्कालाई ठग्न जान्ने। तिमी जस्तो छोरा मान्छे हुनुभन्दा त बरु छोरी मान्छे ठिक हुन्छ, बुझ्यौ?
तिमीहरूकै लागि राम्रो हुन्छ भनेर बेच्न गएको त हो नि म कुकुर।
तिमीहरूकै लागि राम्रो राम्रो, मलाई राम्रो बन्नको लागि त मलाई कमाएर खुवाउनलाई त काम गर न, काम मात्रै हुन्छ के अरे त्यो ठग्नु मात्रै हुन्छ, काम अरू हुँदैन।
त्यो पनि काम गरे हो। जा भने किच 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 गरे मन पर्दैन, गएर जा पैसा लिएर आइज।
किचकिच होइन, म जान त लागेको हो, आजबाट तिम्रो घरमा म बस्दैन, म जानै लागेको हो, म माइती गएँ अब, अथवा जहाँ गएर बरु कमाएर खाम्ला। तिमीलाई कमाएर कुकुरलाई खुवाएको जसरी खुवाउनु भन्दा त बरु म आफ्नो एक्लो ज्यान जहाँ गएर नि पाल्छु। 4 दिन 5 दिन भइसक्यो खाना नपाएर भोक लागेको, तिमी डुलुवा कुकुर जसरी कहाँ कहाँ डुलेर घिचेर आउँछौ। मलाई अहिलेसम्म के खाइस् कसो गरिस् एक माना चामल ल्याइदिउँ भन्न नजान्ने तिमी जस्तोसँग बस्नुभन्दा त म गएँ निक्लेर जे गरी खान्छौ खाऊ, बस्दैन म।
कति ताल्की रहेछ भनेदेखि भने मेरो कुरा मान्दैन मान्दिनँ, सुन्दैन सुन्दिनँ, जान्दैन जान्दिनँ। कुन चाहिँ एउटा आइमाईले भन्थे दिक्क लाग्दो घर वाक्क लाग्दो पोइ भयो भन्थे, त्यही पाराकी स्वास्नी बिहा गरेछु मैले।
मेरो घरको आइमाई बिग्रिनका कारणले गर्दामा संसार डुबाई संसार के भन्नु होइन, झोला सोला बोकेर चिटिच्याट्ट भएर कहाँ जान लाग्यो भने अहिले
जान्छु नि त। अब यहाँ बस्यो भने तिम्रो किचकिच जहिले पनि गाली सुन्नु पनि, जहिले पनि त्यस्तो व्यवहार गर्ने, आई मान्छे नि आइमै मान्छे होइन जस्तो गर्ने। अब म गएँ, बस्दिनँ तिम्रो घर, जेसुकै गरेर बस। आई मान्छेको न भाउ छ न के छ। अब बुहारी पनि गई, म पनि जान्छु, बस्दिनँ, तिमी मात्रै बसेर खाऊ। अब
जानु पर्दैन, यहाँ मलाई ज्वरो आइछ, यहाँ खोकी लाइछ,
ज्वरो आए आओस्, रुगा लाए लाए लाओस्, खोकी लाए लाए लागे लागिरहोस्, मलाई केही पनि मतलब छैन। अब मलाई सिरुपतेको बुढी ल्याउँछु भनेर फुर्ती गर्थ्यो, त्यो ल्यायो बस, म बस्दिनँ, अब जान्छु म।
मलाई यस्तो अवस्थामा छोडेर कहाँ जान लाग्यो भने जानु पर्दैन। मलाई यहाँ ज्वरो आइछ, खोकी लाइछ, यहाँ म काम गर्नु सक्दिनँ।
म जब कर्महाराले के गर्न सक्छु र तिमीलाई? म कर्महारा बुद्धि नभएको केही उ नभएको मान्छेले म के गर्न सक्छु र तिमीलाई?
के गर्नु सक्छ के गर्नु सक्दैन, आइमाई गर्नु सक्नु पर्यो नि। मलाई ज्वरो आएर म त्यहाँ सुतेको, त्यो सुतेकै ठाउँमा मेरो कच्छमा मैले मुतेछ, त्यो ओछ्यान पनि ल्याएर सुकाइदिएँ, मेरो कच्छा पनि लगेर धोइदिएँ।
म सक्दिनँ, म सक्दिनँ। तिमी जस्तै बल भएको, तिमी जस्तै मान्छे ल्याएर राखेर धुन लगाउ न, म कहाँ धुन सक्छु? म त
त्यहाँ ठुल्ठुलो कुरा नगर। तिमी भनेको श्रीमती भनेको तिमी पनि भनिन्छ, त पनि भनिन्छ, गाली पनि गरिन्छ। त्यो खुरुक्क ल्याएर सर्लक्क धोएर सुकाउनु।
सक्दिनँ। म पहिला चाहिँ बिरामी नहुँदाखेरि, उमेर हुँदाखेरि, बल हुँदाखेरि चाहिँ म फलानीको स्वास्नी ल्याउँछु, तिलानीको स्वास्नी ल्याउँछु भनेर फुर्ती गर्थ्यौ त।
सो
अहिले चाहिँ यो बुढेसकालमा यो नसक्दा चाहिँ मै चाहियो तिमीलाई? म नभई नहुँदो रहेछ। तिम्रो त्यो मुत्ने, त्यो लगेर सुकाएको, त्यो मुतेको हगेको गर्ने भए तिमीले उमेरमा नि मलाई राम्रो गर्थ्यौ नि। अब दिन छन्जेल र उमेर छन्जेल फलानीको स्वास्नी ल्याउँछु, तिलानीको स्वास्नी ल्याउँछु भन्दा दिन फाल्यौ। अहिले बुढेसकाल भएपछि, रोग लागेपछि अनि यही घरकै बुढी स्वास्नी चाहियो तिमीलाई। अनि सबै तिम्रो दिसा पिसाब धुने चाहिँ मै। अस्ति भर्खरसम्म पनि भन्दै थियौ सिरुपातेको बुढी ल्याउँछु भनेर, लिएर आएर धुन लगाउ न। म सक्दिनँ, म गएँ, अब म गएँ।
हेर, त्यहाँ त ठुल्ठुलो कुरा नगर,
मलाई अम्ला ठाडो पारेर मसँग कुरा गर्ने होइन, म सक्दिनँ, म गएँ, अब गएँ, म गएँ, गएँ।
अनि आफ्नो श्रीमतीसँग नगर, कसलाई गर्ने हो? हिँडे। अब बल भैँस हुन्जेलसम्म अब श्रीमतीको इज्जत राख्नु सकेन, अब के गर्ने? अब यी आइमाईको जात यस्तै हो, आफ्नो इज्जत पनि राख्नु सक्दैन, अर्काको इज्जत पनि राख्नु सक्दैन। क्या यो आइमाईको जात के हेर, बुढेसकालमा क्या दुःख पाउने भए मैले कठै भन लाई लाई अब बुढेसकालमा अब दुःख पाउने भयो। यो आइमाई हेर्दा आइमाईको जात के गर्नु, आइमाईको जात भए पनि नहुने, नभए पनि नहुने। कठै भन लाई लाई जुठे तैँले दुःख पाइस्, अब दुःख पाइस्, तेरै बुद्धिले हो कि बोल्न जान्ने हो कि श्रीमतीले मै भनेर ठुलो मान्छे भएर मलाई पेलेको हो कि? अब यो आइमाईको जात हुँदै नहुने भन्छु। लोग्ने मान्छे, लोग्ने मान्छेलाई आइमै भन्छ, ए लोग्ने मान्छेको जात हुँदै हुँदै नहुने भन्छ। अब आफ्नो खप्परै यस्तो लेखाएको छ कि खप्परको दोष कसलाई दिने? अब जुठे तैँले बुढेसकालमा दुःख पाइस्, कठैबाट लाई लाई अब के गर्छस् त?